हावापानीका प्रकारहरू है त, के के हावापानी पाइन्छन्? कुनै स्थान विशेषको प्राकृतिक वातावरणलाई नै उक्त स्थानको हावापानी भनिन्छ। कुनै पनि स्थानको प्राकृतिक वातावरणलाई नै उक्त स्थानको हावापानी भनिन्छ। नेपालको धरातलीय स्वरूपका आधारमा यहाँ पाइने हावापानीलाई निम्न पाँच भागमा विभाजन गर्न सकिन्छ। उष्ण मनसुनी, न्यानो समशीतोष्ण, ठन्डा समशीतोष्ण, लेकाली, ध्रुवीय र टुन्ड्रा। अब उष्ण मनसुनीको बारेमा पढौँ हैन। उष्ण मनसुनीको बारेमा नेपालको तराई, भाबर, दुन र चुरे क्षेत्रको 1200 मिटरसम्मको उचाइमा पाइन्छ। ग्रीष्ममा तापक्रम 38 डिग्रीदेखि 42 डिग्री तथा शीतकालमा 15 देखि -5 डिग्री बीच रहन्छ। यस हावापानी भएको क्षेत्रमा औसतमा 200 सेन्टिमिटर वर्षा हुन्छ। ग्रीष्ममा लु चल्छ भने हिउँदमा शीतलहर चल्छ। खेतीपातीको लागि बढी उपयुक्त हुन्छ। न्यानो समशीतोष्ण चुरे पहाड र महाभारत पर्वतको 1200 मिटरदेखि 2100 मिटर सम्मको उचाइमा पाइन्छ। ग्रीष्म 24देखि 30 डिग्री सेल्सियस तथा हिउँदमा 0 डिग्री सेल्सियससम्म तापक्रम रहने गर्छ। सरदरमा वार्षिक 125 सेन्टिमिटर वर्षा हुने गर्दछ। दक्षिणी भिरालो ठाउँमा वर्षाको मात्रा बढी हुने गर्दछ। दक्षिणी भिरालो ठाउँमा वर्षाले मात्रा बढी हुने। त्यसपछि छ उष्ण ठन्डा समशीतोष्ण। महाभारत पर्वत श्रृङ्खलाको 2100 मिटरदेखि 3350 मिटरसम्मको उचाइमा यस किसिमको हावापानी पाइन्छ। ग्रीष्म 1520 सेन्टिमिटर तथा हिउँदमा 0 सेन्टिमिटरसम्म तापक्रम झर्ने गर्दछ। वर्षामा 10 सेन्टिमिटरसम्म पानी पर्दछ। हिउँदमा हिउँ वर्षा हुन्छ र जनजीवन कष्टकर भए पनि स्वास्थ्यका दृष्टिकोणले उपयुक्त हावापानीको रूपमा रहेको हुन्छ। मानव स्वास्थ्यका लागि उपयुक्त प्रकारको हावापानी छ यो। त्यसपछि लेकाली। लेकाली हिमाली क्षेत्रको 3350देखि 5000 मिटर उचाइसम्मको शुष्क ठन्डा हावापानी नै लेकाली हावापानी हो। यस हावापानी भएको क्षेत्रमा गर्मीमा 10 डिग्री सेल्सियस र बाँकी 9 महिनामा 0 डिग्री सेल्सियसभन्दा कम तापक्रम झर्दछ। वर्षभरिमा 30 मिलिमिटरभन्दा कम वर्षा हुने गर्दछ। हिउँदमा हिमपात हुने र हिउँले ढाक्ने गर्दछ। पशुपालन, पर्यटन गतिविधि तथा जडीबुटीका लागि उपयुक्त हावापानीको रूपमा रहेको छ। हिउँदमा हिमपात हुने र हिउँले ढाक्ने, पशुपालन तथा जडीबुटीका लागि उपयुक्त मानिन्छ। हिमाली क्षेत्र 5000 मिटर भन्दा माथिको उचाइमा यस प्रकारको हावापानी पाइन्छ है त। वर्षैभरि हिउँले ढाक्ने तर अत्यन्त शुष्क हावापानी, मध्याह्नपछि हिउँको भीषण भीषण हुने हुरी चल्ने गर्दछ। सधैँजसो हिमपात भइरहन्छ र वर्षातको रूपमा हिउँको वर्षा हुने गर्दछ। यस हावापानीलाई हिमाली मरुभूमि जलवायु पनि भनिन्छ। वर्षाको रूपमा हिउँ नै वर्षने, वर्षभरि नै हिउँले ढाक्ने। त्यसपछि नेपालको हावापानीको मुख्य विशेषता समुद्र सतहको 58 मिटरदेखि मानव अनुपमको पहाड बिन्दु सगरमाथासम्म फैलिएको विविधता युक्त नेपालमा भूमध्य रेखीय हावापानीदेखि ध्रुवीयसम्मको हावापानीको महसुस गर्न पाइने मनोरम स्थल हो, जसका विशेषता देखाए बमोजिम छन्। 0देखि 90 डिग्री ध्रुवीयसम्मको हावापानी बाहुल्यता रहेको। नेपालको हावापानीमा विविधता पाइन्छ। यहाँ विभिन्न पाँच प्रकारका हावापानी तराई प्रदेशकाबाट हिमाल प्रदेशतर्फ तापक्रम र वर्षा क्रमशः घट्दै जान्छ। हावापानी अनुसार वनस्पति फरक फरक रहन्छ।
तराईमा उष्ण मनसुनी हावापानी पाइन्छ। पहाडमा न्यानो समशीतोष्ण र ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। हिमाली क्षेत्रमा लेकाली र हिमाली हावापानी पाइन्छ। नेपालमा मनसुनी हावापानीले वर्षा गराउँछ। मनसुनी हावापानीको प्रभाव बढिरहने रहेको हुन्छ। पूर्वी तराई बढी र पश्चिम तराई कम वर्षा हुने गरेको। मनाङ र मुस्ताङमा अति कम पानी पर्छ, जसलाई नेपालको मरुभूमि पनि भनिन्छ। बङ्गालको खाडीबाट आएको ओसिलो हावाले वर्षा गराउँछ। विशेष गरी 3 महिना असार, साउन र भदौ अत्यधिक वर्षा हुन्छ। अब हावापानीका आधारमा नेपालका प्रचलित ऋतुहरू चाहिँ अब वसन्त, ग्रीष्म, वसन्त ग्रीष्मले वर्षा, शरद, हेमन्त, शिशिर। वसन्त, यस ऋतुभित्र चैत र वैशाख महिना पर्छन्। बढी जाडो पनि होइन, बढी गर्मी पनि नहुने ठिक्कको मौसम यस ऋतुमा पर्दछ। न गर्मी न जाडोको स्थिति यस ऋतुमा पर्छ। पालुवाहरू पलाई नयाँ मौसमी युगको प्रारम्भ हुने यहाँ हुँदा यसलाई ऋतुहरूको राजा अर्थात् ऋतुराज वसन्त पनि भनिन्छ। अब ग्रीष्म, यस ऋतुले समेट्ने समय भनेको जेठ र असार महिना हो। यो ऋतुमा मौसम क्रमशः तातो बन्दै गएको हुन्छ। हावापानी गर्मी हुने अवस्था हुन्छ। वर्षा, यस ऋतुभित्र साउन र भदौ महिना पर्दछ। गर्मी निकै बढी हुने गर्दछ। उच्च वर्षात हुने अवस्था हुन्छ। यसै कारण यसलाई वर्षा ऋतु भनिन्छ। शरद, साह्रै सफा र स्वच्छ मौसमको अर्को समय भनेको शरद ऋतु हो। यस ऋतुभित्र आश्विन र कार्तिक महिना पर्दछ। यस ऋतुमा धेरै गर्मी र जाडो नभई ठिक्कको मौसम पाइन्छ, हैन। हेमन्त, यस ऋतुभित्र मङ्सिर र पौष महिना पर्दछ। अत्यन्त चिसो मौसम यसको विशेष विशेषता हो। अत्यन्त जाडो हुने समयका रूपमा यस ऋतुलाई लिइन्छ। शिशिर, यस ऋतुभित्र माघ र फागुन महिना पर्दछ। माघ महिना बढी जाडोले स्थितिमा रहन्छ भने फागुनबाट क्रमशः तातो हुँदै गर्मीको मौसम सुरु हुन्छ। ऋतु परिवर्तन हुनका कारण। पृथ्वीको वातावरण सबै महिनामा एकै किसिमको नभई परिवर्तन भइरहन्छ। त्यसपछि कहिले जाडो हुन्छ भने कहिले गर्मी हुन्छ। त्यस्तै गरी कहिले वर्षा भई बोट बिरुवा हराभरा हुन्छ भने कहिले पात झरेर नाङ्गै हुन्छ। यी सबैको कारण ऋतु परिवर्तन नै हो। ऋतु परिवर्तन हुनका कारणहरू देखाए अनुसार छ। पृथ्वी गोलाकार हुनु र सूर्यलाई परिक्रमा गर्नु, पृथ्वीको कक्ष अण्डाकार हुनु जसले सूर्यको किरण र ताप एकै प्रकारले नपर्नु, पृथ्वीको सूर्यको परिक्रमा गर्नु जसको सूर्यबाट पृथ्वीको दूरी फरक पर्नु, पृथ्वीको अक्ष कक्षमा 66.5 डिग्रीको कोण ढल्किनु, पृथ्वीको अक्ष समानान्तर भई सधैँ एकै दिशामा ढल्कनु आदि। हावापानीले नेपाली जनजीवनमा पारेको प्रभाव। नेपालको भौगोलिक स्वरूप र उचाइ अनुसार 5 प्रकारको हावापानी पाइन्छ। हावापानीमा भएको विविधताले जनजीवनमा पारेको प्रभाव यस प्रकार छ। उष्ण मनसुनी हावापानीले तराई प्रदेशको जनजीवनमा पारेको प्रभाव कृषि उत्पादनको लागि उपयुक्त हावापानीको रूपमा, हैन। यो विभिन्न न्यानो विभिन्न खालको भइहाल्यो। हावापानी र वनस्पति बीचको सम्बन्ध यो भइहाल्यो। उष्ण मनसुनी हावापानी, न्यानो समशीतोष्ण हावापानी, ठन्डा उष्ण न्यानो ठन्डा, लेकाली टुन्ड्रा। 1212देखि 21, 21देखि 3350, 3350देखि 5000, 5000 मिटरभन्दा माथि।
नेपाल र चीन बीचका प्रमुख व्यापारिक नाकाहरू, कमर्सियल पोइन्टहरू। नेपाल र चीन बीचका 15वटा नाकाहरू छ है त। नेपाल र चीन बीचमा चाहिँ कमर्सियल नाकाहरू 15वटा रहेका छन्, तर व्यापारिक नाकाहरू निम्न रहेका छन्। ओलाङचुङ गोला ताप्लेजुङ, किमाथाङ्का सङ्खुवासभा, ओकीकोलारया, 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 त्यसपछि टिनाके झ्यानालो, टिनाके झ्यानालो, ओकीकोलारया टिनाके झ्यानालो भन्ने भयो। यीहरू हुन्। अब ओलाङचुङ, ओ ओलाङचुङ गोला सङ्खुवासभा, कि किमाथाङ्का सङ्खुवा, ओलाङचुङ गोला ताप्लेजुङ, किमाथाङ्का सङ्खुवासभा, कोदारी तातोपानी सिन्धुपाल्चोक, ला लार्के छेकम्पार भन्ज्याङ गोर्खा, र रसुवागढी रसुवा, या यारी हिल्सा हुम्ला, टी टिकर दार्चुला, ना नाम्जा नाम्जाला नाम्चे लाक्ना मुगु, केरुङ के केरुङ रसुवा, झ्या झ्यामु सिन्धुपाल्चोक, ना नाङपा लामा बगर सिगढी दोलखा, लोहमनाथ कोरला मुस्ताङ। नेपाल र भारत बीचका व्यापारिक नाकाहरू, नेपाल र भारत बीचका है त। अब कोशी प्रदेशका पकाभ विषय, पकाभ विषय कोशीका पशुपतिनगर इलाम, काँकडभिट्टा झापा, भद्रपुर झापा, विराटनगर मोरङ, सेतुबन्ध सुनसरी हैन। अब भारततर्फबाट पशुपतिनगर इलामको सुखिया पोखरी दार्जिलिङ पश्चिम बङ्गाल, त्यसपछि काँकडभिट्टाको नाक्सालबा पानीटङ्की दार्जिलिङ पश्चिम, भद्रपुर गलगलिया बिसनगञ्ज बिहार, विराटनगर जोगबनी अररिया बिहार, अररिया बिहार, सेतुबन्ध सुनसरी, भीमनगर सुपौल बिहार। अब मधेसका चाहिँ रासिथा जमगौबी, रासिथा जमगौबी, राजविराज सप्तरीको इन्डियातर्फको जयनगर मधुबन बनी बिहार, सिहारा जयनगर मधुबनी सिराहा, थामी जिजा धनुषा, लौकाहा मधुबनी बिहार, जलेश्वर महोत्तरी भिट्टामोड सुरसन्डा बिहार, मलङ्गवा सर्लाही सोनावर्षा सुरसन्डा बिहार, गौर रौतहट गैरगनिया सीतामढी बिहार, वीरगञ्ज अलौ वीरगञ्ज रक्सौल इस्ट चम्पारण बिहार। त्यसपछि लुम्बिनी प्रदेशको हेरौँ है। सुतौक्री राम कोने, सुतौक्री राम कोने, सुनौली भैरहवा रूपन्देही भैरहवाको इन्डियातर्फ नौतवन महाराजगञ्ज उत्तर प्रदेश, तौलिहवा कपिलवस्तु, खुम्बा सिद्धार्थनगर, कृष्णनगर कपिलवस्तु, बढनी सिद्धार्थनगर, राजापुर बर्दिया, महेशपुर नवलपरासी पश्चिम, कोइलाबास दाङ, जर्बा बलरामपुर, ओके, नेपालगञ्ज बाँके रुपैडिया सुदूरपश्चिम प्रदेश, टिधगम टिकापुर सती र पृथ्वीपुर कैलाली टिकुनिया, त्यसपछि धनगढी कैलालीको गौरीफन्टा, महाकाली दार्चुला, महेन्द्रनगर र गड्डाचौकी कञ्चनपुर बनबासा, नेपालको भूगोल सम्बन्धी वस्तुगत प्रश्नहरू। सगरमाथा हेर्ने बार्दली भनेर पाताले डाँडा सोलुखुम्बु र ओखलढुङ्गाको सिमानामा पर्ने स्थान। बहराइन पिक गोर्खाको हसुर डाँडा, जसलाई स्थानीय तहले यो नाम नामाकरण गरेको हो। नेपाल पिक र सिंहलीला पर्वत ताप्लेजुङ। माथिल्लो सगरमाथा भनेर कुन कुन जिल्लालाई? सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङ। अलैँची खेतीको लागि प्रख्यात तीन जिल्ला इलाम, सङ्खुवासभा र पाँचथर। इलाम, सङ्खुवासभा र पाँचथर। नेपालको नक्सा जस्तै देश पोर्तुगल। नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला बागलुङ। नेपालको मरुभूमि मुस्ताङ। भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ हो। मुस्ताङ जिल्लाको पुरानो नाम लोमान्थाङ हो। मार्फा कृषि फार्म कहाँ? मुस्ताङमा छ। त्यसपछि नेपालको सबैभन्दा बढी र कम वर्षा हुने लुम्ले कास्की, कम चाहिँ लोमान्थाङ मुस्ताङ। नेपालको हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो फलाम खानी नवलपरासीको धौबादी। यसको अनुमानित अनुमाती परिमाण 1 करोड टन रहेछ। प्राकृतिक नक्सामा समथर भूभाग जनाउन कुन रङ? फिक्का पहेँलो। ठुलो बिरुवालाई काटछाँट गरी सानो बनाउने विधि बोनसाई। सबै देशले उपयुक्त गर्न पाउने खुल्ला समुद्र हाइसी। नेपाल र चीनलाई जोड्ने पुल मितेरी पुल। चीन र भियतनामलाई जोड्ने भन्ज्याङ मितेरी भन्ज्याङ। इन्द्रेणीलाई आकाशबाट हेर्दा देखिने पूर्णवृत्त। नेपालबाट तिब्बतको ल्हासासम्मको दूरी 840। कारागार नभएका जिल्ला बारा, धनुषा, भक्तपुर, नवलपरासी पूर्व र रुकुम पूर्व। नेपालको पहिलो कारागार विक्रम सम्वत 1971 को चन्द्र शमशेरको पालाको सदर जेल। दुईवटा कारागार भएका काठमाडौँ जगन्नाथ देवल सुन्धारा, डिल्ली बजार चारखाल र दाङ तुलसीपुर र घोराही। खुला कारागार निर्माण भइरहेको ठाउँ बाँकेको गनापुर नौबस्तामा क्षेत्रीय कारागार निर्माण हुँदै। प्रशासकीय अदालतको स्थापना विक्रम सम्वत 2044 भदौ 2 गते। भगवान बुद्धको दाँत कहाँ सुरक्षित राखेका छन्? श्रीलङ्काको क्यान्डी स्थित मन्दिरमा। नेपालको सबैभन्दा जाडो हुने ठाउँ मुस्ताङ, -26 डिग्री सेल्सियस तापक्रम सन् 1977मा मापन गरिएको। गण्डकी क्षेत्रको पुरानो नाम मगरात। लुम्बिनीमा महेन्द्र स्तम्भको निर्माण विक्रम सम्वत 2020। नेपालको चौडा सडक माइतीघर तीनकुने सडक काठमाडौँमा 8 लेनको र 50 मिटर चौडाइ। सिकार खेल्न प्रतिबन्ध लगाइएका जिल्ला 19वटा। दुईतिरबाट एउटै नामले बग्ने नदी राप्ती, मकवानपुर, चितवन र रोल्पा, प्युठान, दाङ हुँदै। प्रकृतिको वरदान र क्रीडास्थल पोखरा र कास्की। पिलर नभएको झोलुङ्गे पुल बागलुङ र पर्वतको सिमानामा रहेको कालीगण्डकी नदीमाथि रहेको 567 मिटर लामो पुल। एसियाको समेत लामो पिलर नभएको पुल। लाप्राक जलविद्युत आयोजना गोर्खा। गोर्खा टोल रहेको देश फ्रान्स। र जिल्लाको नाम र सदरमुकाम एउटै भएका जिल्ला 20वटा, 75 जिल्ला हुँदा 20वटा। कहिल्यै पात नझर्ने वनस्पति खजुर। जन्तुहरू जस्तै हिँडडुल गर्न सक्ने वनस्पति मेनग्रोभ। काँसबाट बनाइएको विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति हङकङ। पाल्पाको रानी महल खड्ग शमशेरले रानी तेजकुमारीको सम्झनामा बनाएका थिए। ताजमहलको नामले चिनिने पाल्पाको रानी महल। भारतको कुन ठाउँमा बीपी मार्ग रहेको छ? पटना। ग्रिन गोल्ड चियासँग सम्बन्धित। समुद्र सतहको औसत गहिराई 3800 फिट। कर्णालीको पुलले कुन कुन जिल्लालाई? कैलाली र बर्दिया। नेपालको प्रवेशद्वार वीरगञ्ज। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला सिन्धुली 10 वटा हो भने मकवानपुर र उदयपुर 9-9 वटासँग जोडिएको। कम जिल्ला भएर भारतबाट चीन पुग्नको लागि आवश्यक जिल्लाहरू चितवन र गोर्खा वा चितवन र धादिङ गरी दुई जिल्ला मात्रैले पुग्छ। सबैभन्दा कम जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू झापा, कञ्चनपुर र दार्चुला हुन्, दुई दुई जिल्लासँग मात्र। नेपालमा पाइने गुराँसहरूका प्रकार 32वटा। नेपालमा हालसम्म पहिचान भइरहेका वनस्पति 6500। प्रसिद्ध बौद्ध धर्मस्थल गोटीहवा कुन जिल्ला? कपिलवस्तुमा पर्छ। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग हाइजेस्ट पास थोराङ पास मनाङ जिल्लामा पर्दछ, जसको उचाइ 5416 मिटर रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको घाँटी कुन हो? पूर्वी ध्याच 6571 मिटर। त्यसपछि नेपालका वनस्पतिक प्रजातिको सम्पदाहरूको प्रोफाइलिङका लागि रोनास्टले स्थापना गरेको डिएनए ब्याङ्क चाहिँ खुमलटार रोनास्टको प्रयोगशाला। प्रतापपुर मन्दिर स्वयम्भू मन्दिर परिसर काठमाडौँमा रहेको। नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागर टेथिस सागर। डोडो पानीमा बस्ने विषालु सर्पलाई डोडो हो। नेपाल स्मारक शहीद गेट उद्घाटन विक्रम सम्वत 2018 साल वैशाख 1 गते महेन्द्रबाट भएको हो भने यसका डिजाइनर शङ्करनाथ रिमाल हुन्। नेपालको सबैभन्दा कान्छो जिल्ला चाहिँ कालीकोट, पहिले तिब्रीकोट थियो। विक्रम सम्वत 2032 मङ्सिर 26मा कालीकोट भनी नामाकरण गरिएको, तर हाल विक्रम सम्वत 2074 भदौ 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठक निर्णयअनुसार नवलपरासी र रुकुम पूर्व दुई दुई जिल्ला समन्वय समिति बनाउने निर्णयपछि सबैभन्दा कान्छो अथवा 77औँ जिल्ला गण्डकी प्रदेशमा पर्ने नवलपुरलाई घोषणा गरिएको हो। विश्वको खुला सङ्ग्रहालय काठमाडौँ। राँके मेला कहाँ लाग्छ? बराह क्षेत्र सुनसरी। राँके मेला। सुनसरीको बुढा सुब्बा के को बलि दिइन्छ? सुँगुरको। गजुरमुखी देवीको मन्दिर कहाँ रहेको छ? इलाममा। विश्वको सबैभन्दा लामो झोलुङ्गे पुल महाकालीका दुई गाविस चाँदनी र दोधारा जोड्ने महाकाली नदीमाथि बनेको, जसको लम्बाइ 1429.6 मिटर। सबैभन्दा लामो पक्की पुल बर्दियाको राजपुरमा निर्मित, 1015 मिटर लामो, विक्रम सम्वत 2071 साल भदौदेखि सञ्चालनमा आएको। सबैभन्दा कम उचाइमा रहेको नेपालको जिल्ला सदरमुकाम जलेश्वर महोत्तरी, समुद्र सतहदेखि 61 मिटर हो भने अग्लो सदरमुकाम हुम्लाको सिमीकोट हो, जसको उचाइ 2946 मिटर रहेको छ। विश्वको सर्वाधिक वजनदार बाँदर जनकपुरधाममा राम मन्दिर रहेको 55 केजीको बौवा हनुमान। दक्षिण एसियाकै सबैभन्दा ठुलो हात्ती राजा गज र कान्छा 11 फिट 2 इन्ची, यो हात्ती बर्दिया राष्ट्रिय निकुञ्जमा रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण। फुङ्चु नामको अरुण नदी तिब्बतबाट 27,690 फिट कुम्भकर्णको घाँटीबाट नेपाल प्रवेश गर्दै सङ्खुवासभा जिल्लाको खादबारी 13मा अरुण बग्ने क्रममा समुद्र सतहदेखि 457 मिटर गहिरो र सगरमाथाबाट 8391 होचो उपत्यका निर्माण गरेको छ, जसलाई अरुण उपत्यका भनिन्छ। पूर्वमा अग्लो कञ्चनजङ्घा हिमाल र पश्चिममा 8848.86 मिटर अग्लो सगरमाथा बीचमा 125 किलोमिटर दूरीमा रहेको छ। विश्वकै सर्वाधिक सङ्ख्यामा चराहरू 600 भन्दा बढी जातिका चराहरू पाइन्छन्। मोसेस एन्ड लिचेस नामक सगरमाथा 8300 होचो, 8391 होचो उपत्यका निर्माण गरेको छ, जसलाई अरुण उपत्यका भनिन्छ। पूर्वमा अग्लो कञ्चनजङ्घा हिमाल र पश्चिममा 8000 यति मिटर भइहाल्यो। सगरमाथा बिचमा 1025 किलोमिटर दूरीमा रहेको छ। विश्वकै सर्वाधिक सङ्ख्यामा चराहरू 600 भइहाल्यो। मोस एन्ड लिचेस नामक वनस्पति कुन प्रकृतिको वनमा पाइन्छ भने चाहिँ टुन्ड्रामा। त्यसपछि नेपालमा हालसम्म युरेनियम चाहिँ चमेलिया नदीको किनारमा पाइन्छ। त्यसपछि गएर चाहिँ नेपालको सबैभन्दा ठुलो तामा खानी कुन क्षेत्रमा? बुद्ध खोला बन्दीपुर। नेपालको हरित क्षेत्र ग्रिनरी अफ नेपाल भनेर नेपालको कुन प्रदेशलाई बुझिन्छ? तराई। हालसम्मको अध्ययन अनुसार नेपालमा सम्भाव्यता पहिचान भएको सबैभन्दा ठुलो जलविद्युत आयोजना कर्णाली चिसापानी आयोजना हो, 10,800 मेगावाट। धरान धनकुटा सडक बीचमा पर्ने भेडेटारलाई बेलायतका राजकुमार चार्ल्सको सम्झनामा कहिले चार्ल्स पोइन्ट नामाकरण गरियो? चार्ल्स पोइन्ट विक्रम सम्वत 2040। लुम्बिनी विकास कोषको प्रतीक चिन्ह बनाउने को हो भने विजय फर्कासे। नेपालमा सबैभन्दा ठुलो प्रदेश कर्णाली, जनसङ्ख्या क्षेत्रफलमा कर्णाली, जनसङ्ख्यामा बागमती, महानगरपालिका पोखरा क्षेत्रफलमा, उपमहानगरपालिका घोराही दाङ, नगरपालिका शीतगङ्गा अर्घाखाँची, गाउँपालिका नामखा हुम्ला, नदी सप्तकोशी, दरबार सिंहदरबार, टुँडिखेल काठमाडौँ सैनिक मञ्च, काठको मन्दिर काष्ठमण्डप, व्यापारिक भवन United World Trade Centre Tripureshwar, प्रवेशद्वार जनकपुरको रामनाथ चोकको प्रवेशद्वार, नगरा दमा हनुमान ढोका अगाडि रहेको नगरा, ढुङ्गाको मूर्ति बुढानीलकण्ठ, मन्दिर जानकी मन्दिर, हिम नदी लाङटाङ, शिकार आरक्ष ढोरपाटन, वन्यजन्तु आरक्ष कोशी टप्पु। त्यसपछि गएर चाहिँ राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो, संरक्षण क्षेत्र अन्नपूर्ण, राजदूतावास क्षेत्र भारतीय राजदूतावास क्षेत्र, राजदूतावास भवन अमेरिकी राजदूतावास, प्रदर्शनी स्थल भृकुटी मण्डप, गुफा सिद्ध तनहुँ, औद्योगिक भवन हेटौडा सिमेन्ट औद्योगिक भवन, स्तूप काठमाडौँ बौद्धमा रहेको स्तूप, प्रशासनिक भवन सिंहदरबार, रङ्गशाला दशरथ रङ्गशाला, जलविद्युत आयोजना कालीगण्डकी 144 मेगावाट सञ्चालनमा रहेका पुस्तकालय त्रिभुवन विश्वविद्यालय किर्तिपुरको पुस्तकालय, जलाशय मानव निर्मित इन्द्र सरोवर, जिल्ला डोल्पा 7889 वर्ग किलोमिटर, चौर चितलाङको पुरानो भेडा फार्म, त्यसपछि ताल रारा महेन्द्र, टावर फुलचोकी टावर। विविध वस्तुका लागि प्रसिद्ध ठाउँहरू: अदुवा मालनेटा सल्यान, रानीपाखी तेह्रथुम ओखलढुङ्गा बागलुङ, माटाका भाँडा भक्तपुर, तरकारी छिमी भक्तपुर, पस्मिना कास्की, दही भक्तपुर, तेल खोकना गलबन्दी कास्की, चिया इलाम झापा, उखु अम्बा धुनीबेसी धादिङ, केरा चितवन, खुकुरी भोजपुर, चाकु टोका काठमाडौँ, स्याउ हुम्ला जुम्ला, तोरी हात्तीगैडा चितवन, ताम्के वीरगञ्ज पर्सा, त्यसपछि मुला चितलाङ मकवानपुर, हुक्काको नली बागलुङ डोटी, कालो टोपी भादगाउँ, शङ्खर बैतडी, माछा बाह्रबिसे, पेडा बर्मझियापुर सप्तरी बर्मझिया, बोधिचित्त तिमाल काभ्रे, सुन्तला धनकुटा स्याङ्जा, शालिग्राम कालीगण्डकी, सानो दुधालु गाई अछाम, एभोकाडो धनकुटा, कपास बाँके बर्दिया दाङ, च्याखुरा पिपलबोट गोर्खा, चामल सिकरबेसी नुवाकोट, सनपाट विराटनगर, काठको ठेकी मकवानपुर, डोको चिमखोला म्याग्दी, कफी गुल्मी, उक्का पाल्पा अमखोरा पाल्पा, सुर्ती चन्द्रगञ्ज झापा, कपडा किर्तिपुर, करुवा पाल्पा, ढोका ढाकाको टोपी पाल्पा, खुवा ठेचो ललितपुर, चिउरा टिकर्नीबोटे छाला दैलेख, नासपति फर्पिङ, कापफल नुवाकोट, डोटी रुद्राक्ष भोजपुर र सङ्खुवासभा। काठमाडौँ उपत्यकामा का केही ठाउँ र तिनका पुराना नामहरू। अब चोभार हानपुर, किर्तिपुर पद्मकाष्ठपुर, साँख चन्द्रज्योति, स्वयम्भू पद्मकण्ठागिरी, विराटनगर गोग्राहा, हनुमानढोका तुसाहिटी, कालीकोट तिब्रीकोट, पर्वत कुसमपुर, अमलेखगञ्ज भिक्षाखोरी, सुर्खेत दोभानचौर, लुभु स्वर्णछन्नपुरी, लेले रत्नपुरी, पुरी, ठिमी मध्यपुरी, ललितपुर ललितपतन, भक्तपुर सपोदेश, साँगा गुस्रिङपुर, चाकु दोलागिरी, पाँगा शङ्करपुर, राप्ती अञ्चल स्वर्गद्वारी, पाटन मणिगल, भृकुटीमण्डप तोरीबारी, फर्पिङ शिखरापुरी, बुङमती अमरावती अमरापुरी, खोकना जितपुर, कटुन्जे वरुणपुर, काठमाडौँ काष्ठमण्डप, फुलचोक बानगिरी, बोडे धर्मपुर, नागरकोट मण्डपगिरी, लखनखेल कोलियाग्राम। केही जिल्लाका पुराना सदरमुकामहरू: स्याङ्जा पल्लो नुवाकोट, त्यसपछि अछाम रिडीकोट, कालीकोट तिब्रीकोट, काइगाई, लमजुङ कुन्छा, सोलुखुम्बु फाप्लु, सङ्खुवासभा चैनपुर, धादिङ धादी, सप्तरी हनुमाननगर, अर्घाखाँची ठाडा, तनहुँ बन्दीपुर, कञ्चनपुर बेलौरी, मकवानपुर भीमफेदी, डोल्पा ताराकोट, रसुवा स्याब्रु। नेपालमा सबैभन्दा लामो झरना पचाल झरना कालीकोट 3381 मिटर। राजमार्ग महेन्द्र राजमार्ग 1028 किलोमिटर निर्माणाधीन लामो राजमार्ग। मध्य पहाडी राजमार्ग 1879 किलोमिटर। नदी कर्णाली 507, हिमनदी लाङटाङ। पर्खाल शिवपुरी जलाधार क्षेत्रको पर्खाल। झोलुङ्गे पुल कञ्चनपुर जिल्लाको दोधारा र चाँदनीलाई जोड्ने महाकाली नदीमाथिको पुल 1429.6 मिटर। पक्की पुल बर्दियाको कोठिया घाटको पुल 1015 मिटर लामो, गेरुवा पुल पनि भनिन्छ। नेपालमा सबैभन्दा अग्लो धरहरा भीमसेन स्तम्भ काठमाडौँ 203 फिट, हाल 72 मिटर 236 फिट। देवीस्थान पाथिभरा 3794 मिटर। स्तम्भ अशोक स्तम्भ लम्बाइ 41.5 फिट। अग्लो स्थानमा धान जुम्ला जिल्लाको पातरासीमा फल्ने जुम्ली मार्सी धान 2850 मिटरमा। महेन्द्र राजमार्गको अर्को भाग बाँकेको पुस्मा 950 मिटर। चिम्नी हेटौडा सिमेन्ट भवनको चिम्नी। टावर फुलचोकी डाँडाको टेलिभिजन टावर। दरबार बसन्तपुरको नौतले। मन्दिर भक्तपुरको न्यातपोल। मूर्ति हनुमान ढोकाको कालभैरवको मूर्ति। पर्खाल नारायणहिटी दरबारको दक्षिणी बार। अग्लो स्थानमा रहेको ताल तिलिचो ताल 4919 मिटर मनाङ। हाल डोल्पाको कुन्खे फालक 5190 मिटर।
त्यसपछि गएर चाहिँ अग्लो स्थानमा फल्ने फुल स्टेलिया डेकोम्बोसा 6492 मिटर उचाइमा। अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ 3800 मिटर मुस्ताङ। अग्लो स्थानमा रहेको गुम्बा स्याङबोचे 3800। त्यसपछि अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा चोमोलोङमा चीन। त्यसपछि अग्लो स्थानबाट सुरु भएको नदी अरुण 27,690 फिट। अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला 2946 मिटर। अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे 3749। अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छारोका भोट र तराप बस्ती 4080। अग्लो स्थानमा बढी बाँच्ने जीव जियोडर्माटोफिलस अबस्कुरस एभरेस्ट भयो। अग्लो स्थानको झरना सुलीघाट 3613 मिटर, 3613 मिटर। उड्ने पुतली सिक्कम ब्यान्डेज डोल्पा 5000 मिटर। झोलुङ्गे पुल तामराङ 412 मिटर। नासोङ गाउँपालिका मनाङमा रहेको हो। नेपालको होचो उपत्यका अरुण उपत्यका समुद्र सतहभन्दा 457 मिटर तल। होचो सदरमुकाम महोत्तरी जलेश्वर 61 मिटर। होचो गल्छी अन्धवा दानावा कालीगण्डकी 6967 मिटर। विमानस्थल विराटनगर 72 फिट। होचो स्थान झापाको कञ्चनकवल 58 मिटर झापा जिल्लाको वेबसाइट अनुसार। महेन्द्र राजमार्गको होचो स्थान इटहरी 71 मिटर सुनसरी। भौगोलिक उपनाम हिमाल पारेको जिल्ला मनाङ र मुस्ताङ। झोलुङ्गे पुलको जिल्ला बागलुङ। सगरमाथाको द्वार नाम्चे बजार। 52 पोखरी 53 ताल रुकुम। मन्दिरहरूको सहर काठमाडौँ। 12 अण्ड 18 खण्ड अछाम। बङ्गालको दुःख दामोदर नदी। भारतको जस्तो नक्सा भएको जिल्ला सङ्खुवासभा। नेपालको जस्तै नक्सा भएको जिल्ला बागलुङ। 12 खण्ड 18 खण्डाल सुर्खेत। एगबास्केटको जिल्ला चितवन। वृष्टि छायाका जिल्ला मनाङ मुस्ताङ। लोक्ताको जिल्ला बागलुङ। 186 वाहावही पाटन। त्यसपछि एभोकाडोको जिल्ला धनकुटा। नेपालको स्विजरल्यान्ड जिरी दोलखा। नेपालको प्रवेशद्वार वीरगञ्ज। हिमाली क्षेत्रको प्रवेशद्वार पौवा भन्ज्याङ। साइकलको जिल्ला चितवन। साइकलको सहर धरान। नेपालको मरुभूमि मुस्ताङ। नयाँ मुलुक बाँके बर्दिया कैलाली र कञ्चनपुर। नेपालको बनारस पाल्पाको रिडी। 18 मौजा 36 मौजा रूपन्देही। नेपालको श्रीलङ्का कोशी टापु। नेपालको कश्मीर जुम्लाको उपत्यका। मेडिकल सिटी भक्तपुर। हलो आकारको जिल्ला रामेछाप। नेपालमा केही उल्लेखनीय पर्यटक स्थलहरू र तिनीहरूको उचाइ। ककनी नुवाकोट 2160, तार्के घ्याङ 2560, मकवानपुर मनोकामना 1302, 1302 फिट, सल्लेरी सोलुखुम्बु 2073 मिटर, फुलचोकी 2765, पोखरा 900, मार्फा मुस्ताङ 2670, मुक्तिनाथ 3800, नाम्चे बजार सोलुखुम्बु 11 300, अन्नु डाँडा इलाम 77637, काठमाडौँ 1310, चार्ल्स पोइन्ट भेडेटार 2420मा भेडेटार रहेछ। सगरमाथाको आधार शिविर 5356, पाथिभरा ताप्लेजुङ 3794, दामन 2322, नगरकोट 2175, गोसाइकुण्ड 4360, स्वर्गद्वारी 6960, घोरेपानी कास्की 2835, धान्द्रुक कास्की 2000, हेलम्बु सिन्धुपाल्चोक 2285, जोमसोम मुस्ताङ 2710, तानसेन पाल्पा 1350, स्याङबोचे सोलु 3867। विश्व कीर्तिमानमा नेपाल। विश्वको सर्वोच्च शिखर सगरमाथा हैन। त्यसपछि विश्वको सर्वोच्च उचाइको धान जुम्ला जिल्लाको पतरासी भन्ने ठाउँमा जिउलो 2850मा गरिने जुम्ली मार्सी नामको धान खेती, तर नेपालमा 3050 मिटर उचाइसम्म फल्न सक्छ। विश्वको सर्वाधिक गहिरो गल्छी म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा पर्ने नीलगिरी र धौलागिरी हिमालको बिचमा कालीगण्डकी नदीले बनाएको 6967 मिटर गहिरो गल्छी, जसलाई अन्ध वा दाना वा कालीगण्डकी गल्छी पनि भनिन्छ, जहाँ रूप्से झरना पनि रहेको छ। अब ताल विश्वको मनाङ जिल्लाको 4119 मिटर उचाइमा रहेको तिलिचो ताल दक्षिण अमेरिकाको टिटिकाका तालभन्दा 1107 फिट उचाइमा रहेको। होचो उपत्यका चाहिँ अरुण उपत्यका। अरुण उपत्यका केन्द्रबिन्दुको रूपमा तुमलिङटार पर्दछ। तुमलिङटार समुद्र सतहबाट 457 मिटर गहिरोमा पर्दछ। विश्वको सर्वाधिक सङ्ख्यामा चराहरू पाइने अरुण उपत्यका, यहाँ 600 भन्दा बढी जातिका चराहरू पाइन्छन्। विश्वको सर्वोच्च स्थानमा भएको गाउँपालिका खुम्बु पासाङ गाउँपालिका, जहाँ सगरमाथा समेत रहेको छ। विश्वको सर्वोच्च झरना सुलीगाडी झरना, डोल्पा जिल्लामा 168 मिटर लामो झरना, यो 3613 मिटर उचाइ छ, जसलाई पाउली झरना पनि भनिन्छ। नेपालमा मात्र पाइने च्याउ ट्रियाफिना नेपालेन्सिस, ट्रियाफिना नेपालेन्सिस। नेपालमा मात्र पाइने किरा कालिस नेमिस र आप्तागोस्तर नेपोलेन्सिस। विश्वको होटल चाहिँ होटल एभरेस्ट भ्यू, सोलुखुम्बु जिल्लाको नाम्चे बजार स्थित 3780 मिटर, नेपाल र जापानको लगानीमा सन् 1961मा स्थापना भएको। विश्वको वैज्ञानिक प्रयोगशाला पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको लोबुचे भन्ने ठाउँमा रहेको 5050 मिटरको उचाइमा रहेको पिरामिड नामक वैज्ञानिक प्रयोगशाला। विश्वको सर्वाधिक उचाइमा रहेको फल स्टेलरिया ढेकुम्बसा 6492 मिटर। विश्वको नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर स्पाइनी ब्याब्लर। नेपालमा मात्र फल्ने फल लप्सी। नेपालमा पाइने छेपारो सिताना फुस्का। नेपालका केही एकीकृत ग्राम विकास परियोजना। रसुवा नुवाकोट प्रारम्भ भएको मिति अप्रिल 1976, विस्तारित जिल्ला रसुवा नुवाकोट विश्व ब्याङ्कबाट। सगरमाथा डिसेम्बर 1978, सिराहा सप्तरी उदयपुर। ओके, सिराहा सप्तरी उदयपुर। एसियाली विकास ब्याङ्क। महाकाली अगस्त 1979, दार्चुला बैतडी डडेलधुरा विश्व ब्याङ्कबाट। कोशी पहाडी डिसेम्बर 1979, सङ्खुवासभा भोजपुर तेह्रथुम धनकुटा बेलायत। राप्ती अगस्त 1980, रुकुम रोल्पा सल्यान दाङ प्युठान संयुक्त राज्य अमेरिका। आइएसडिपी अगस्त 1980, दोलखा सिन्धुपाल्चोक र स्विजरल्यान्डबाट। कर्णाली भेरी जुलाई 1981, सुर्खेत दैलेख जुम्ला क्यानाडा सिडा। धादिङ नोभेम्बर 1984 धादिङ जर्मनी जिटिजेड। पाल्पा सन् 1988 पाल्पा जर्मनी र स्विस। गुल्मी अर्घाखाँची 1988 गुल्मी र अर्घाखाँची इयुबाट हैन। नेपालमा भूगोल विविध जानकारी। ठुलो मूर्ति बुढा नीलकण्ठ मूर्ति, पुरानो ढुङ्गाको मूर्ति विरूपाक्षको मूर्ति, कलियुगको प्रतीक मानिने बागमती किनार पशुपतिनगर पशुपतिनाथ, सानो मूर्ति विरूपाक्षको मूर्ति पाटनको सुन्दरी चोक, पुरानो मन्दिर स्वयम्भूनाथ युयान, गजुर नभएको एक मात्र मन्दिर अशोक विनायक, बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर पाटन 21वटा गजुर, सर्वाधिक गर्मी हुने स्थान नेपालगञ्ज बाँके 44 डिग्री, सर्वाधिक जाडो हुने मुस्ताङ 26 डिग्री। केही ऐतिहासिक गढीहरू: रसुवा गढी रसुवा, नुवाकोट गढी काठे पाल्पा, दुगुना गढी सिन्धुपाल्चोक, जितपुर गढी रूपन्देही, पुरादित्य गढी महोत्तरी, मकवानपुर गढी चिसापानी गढी मकवानपुर, अमरगढी डडेलधुरा, उदयपुर गढी उदयपुर, उपरदाङ गढी चितवन, ढुङ्गे गढी प्युठान, सुरजगढी गढवाल, काठे गढी पाल्पा, चन्द्रभोग गढी सप्तरी, त्यसपछि सिलुङकोट गढी तनहुँ, च्याङथाङ थापु पाँचथर, हनुमान हतुवागढी भोजपुर, कोइङटेनी ओखलढुङ्गा, सिमरौनगढी जितपुर, सिन्धुलीगढी हरिहरपुर गढी, पौवागढी सिन्धुली, मुटखुगढी काठमाडौँ, दाउन्ने नवलपरासी पूर्व, बयलकाँडा सुर्खेत, कोतगढी दैलेख, सिलगढी डोटी, बयलपाटा अछाम। विभिन्न वस्तुका लागि प्रमुख स्थान: माटाका भाँडा भक्तपुर, तरकारी थिमी ताप्के वीरगञ्ज पर्सा, राडीपाखी ओखलढुङ्गा बागलुङ तेह्रथुम भोजपुर, तेल खोकना भादगाउँले कालो टोपी भक्तपुर, चिउरा टिकनी बोटे, कफी गुल्मी, खुकुरी भोजपुर 8 राई, च्याखुरा पिपलबोट गोरखा बागलुङ, दुम्जाली खाडी दुम्जा, गलबन्दी कास्की, दही भक्तपुर, हुक्काको नली बागलुङ डोटी, चाकु टोखा काठमाडौँ, कपास बाँके बर्दिया दाङ, करुवा अम्खोरा पाल्पा, शालिग्राम कालीगण्डकी, घर बुना कपडा किर्तिपुर, काठको ठेकी मकवानपुर, खाना खाने होटल मुगलिङ, सानो दुधालु गाई अछाम, सुन्तला धनकुटा, पोखरा स्याङ्जा, मुला चितलाङ, चिया इलाम झापा, गैँडा हात्ती तोरी चितवन। त्यसपछि घर के अरे हाम्रो सुन्तला धनकुटा, मुला चितलाङ मकवानपुर, चिया इलाम झापा, गैँडा हात्ती तोरी चितवन, नासपति फर्पिङ, माछा बाह्रबिसे कुलेखानी, चामल सिकरबेसी नुवाकोट, स्याउ मुस्ताङ, जुम्ला हुम्ला। नेपालमा सबैभन्दा ठुलो प्रदेश कर्णाली, यो भइहाल्यो। घण्टा हनुमान ढोका अगाडि रहेको घण्टा, दरबार सिंहदरबार, यो भइहाल्छ। नेपालमा सबैभन्दा सानो, यो पनि ठिक छ। लामो चाहिँ सबभन्दा लामो राजमार्ग महेन्द्र, नदी कर्णाली, हिम नदी खुम्बु, पर्खाल शिवपुरी, झोलुङ्गे पुल सुस्ता, झोलुङ्गे पुल परासी, पक्की पुल कोठियाघाट स्थित कर्णाली नदीमा निर्मित गेरुवा पुल 1015 मिटर। चुचुरो सगरमाथा मन्दिर झरना पुल टावर। नेपालमा सबभन्दा बढी चरा भएको स्थान विश्व कीर्तिमानमा नेपाल। काठमाडौँको उचाइ। काठमाडौँको उचाइ 1337, काठमाडौँ ललितपुर भक्तपुरको 1337, त्रिशुली 579, नुवाकोट पोखरा 819, पाँचखाल 871, बनेपा 1551, हाम्रो दाङ चाहिँ 663, सुर्खेत 664, उदयपुर 360। अब नेपालको इतिहास। Thank you. नेपालको जियोग्राफी।